Welcome back my YouTube channel Twins CBC। साथीहरू, हामी चाहिँ आज मैत्री छौँ, आज पनि भन्नुपर्छ। हाम्रो रक्षाबन्धन चाहिँ हामी मान्दैनौँ, मेरो छोराछोरी चाहिँ मान्दै हुनुहुन्छ ट्विन सिबिसी। हेलो भनिदिनु।
हेलो गाइस, हामी आज रक्षाबन्धन बाँध्न लाग्यौँ। बाँध्यौँ।
अहिले होइन, अहिले रोक्नु।
साथीहरू, हामी चाहिँ रक्षाबन्धन मान्दैनौँ भन्नुपर्छ। नानी बाबु एकदम एक्साइटेड हुनुहुन्छ, एकदम रमाइलो रमाइलो भइरहनु भएको छ। अनि मैले चाहिँ अगरबत्ती बालिदिनु लागेको छु। अनि पछि खासै त्यति के छैन, अनि त्यहाँ बोल्दै बोलेन कि। त्यसपछि नानी बाबुले यस्तो पूजापाठ गर्दैछ
बस्न हो, बस अब। तिमीले दादालाई टिका लगाइदेऊ पहिला। अहिले पछि लगाइदिने क्या पहिला टिका। उता हेर, उता हेर, उता, यता यता यता, नानी हेर कि यता आएर, यता आएर डल्लो डल्लो यता आँखा यता आएर, यताबाट गर, यता यताबाट, यता यता आएर, यता यताबाट। आज लगाइदे। रक्षाबन्धन बाँधिदेऊ पहिला। नानीलाई बाँधिदिन्छ कि तिम्रो हातमा? यो हातमा, दाहिने हात कुन हो? भात खाने हात त्यो हो, होइन? अँ।
धागों से बांधा एहसास दिल के रिश्ते का, रिश्ता ये अपना रब की रुबाई। मैं रहूं ना मैं तेरे बिना, तू रहे ना तू मेरे बिना।
मैं जान लाग्नु छ पहाड सिम्ता, हाम्रो त्यो सोल्टी बित्नु भएको, त्यही भएर अनि पिपल पानी हाल्न जाने तयारीमा हामी चाहिँ यहाँ घर कुरेर बसेका छौँ।
मम्मी जानुभयो, त्यसपछि हामीले चाहिँ घर कुरेर बस्यौँ। अनि यहाँ छ्यामा अनि बजै पनि आउनुभएको थियो। अनि पछि हामी त्यसै मम्मीलाई अब पठाउने के
साथीहरू, हामी चाहिँ जुम्रा मिटिङ गर्दैछौँ। मेरो कपालमा जुम्रा यस्तो लगाएर
जुम्रा सुम्रा माऱ्यौँ। त्यसपछि म माइलबा घर गएको थिएँ कि माइलबाको घर गएको भिडियो पनि बनाएको थिएँ, तर भएको रहेनछ सायद मेबी। त्यसपछि म घर आएँ। घर आइसकेपछि फेरि अनि मैले बाख्रालाई पानी खुवाउँदैछु। अनि मम्मी घर नभएपछि आफूले गर्नुपर्ने भयो। पछि फेरि मैले यिनी बाख्रालाई पानी खुवाउँदैछु। अनि बरान भन्ने हुन्छ कि एउटा बरान त्यो धान थाहा पनि होला, धान कुटाएपछि आउने भुसलाई के भन्छ त, बरान भन्छ। बरान हालेर अनि मैले चाहिँ पानी खाएँ।
हेलो।
पानी खाइसकेपछि मैले चाहिँ फेरि घाँस हालिदिन्छु। अनि घाँस पनि फेरि मम्मीले उब्जाएको कता रहेछन् कि अब उहाँ जानुपर्छ, बाख्राले सिम्ता जानुपर्छ भनेर फेरि गल्ती मान्छेले पनि सहयोग होला भनेर अनि पछि घाँस काटेको छ मम्मीले। त्यसपछि मैले घाँस हालिदिन्छु। अनि यो जाबो हो कि, जाबो भने एकदम सहज हुन्छ बाख्रालाई। घाँस हाल्दैन, सानो सानो छोटो छोटो घाँस पनि राम्रोसँग गर्दा एकदम राम्रो हुन्छ, कम्फर्टेबल हुन्छ, खान पनि एकदम सजिलोसँग।
पछि म
घाँस त्यहाँ मम्मीले घाँस काटेर राख्नु पर्नेछ, त्यही घाँस हाल्दैछु जाबोमा। मेरो भिडियो गर्ने चाहिँ मेरो भदै हो, उसले चाहिँ भिडियो गर्दैछ, गर्दैन बाबु भिडियो भनेपछि उसले भिडियो गरिदियो। मैले चाहिँ मम्मीले चाहिँ तिन चारवटा मुठा काटेको छ, मैले चाहिँ सर्लक्कै अनि घाँस हाल्छु कि जाबोमा।
यो जाबोमा यसरी घाँस हालेर
साथीहरू, घाँस हालिसकेपछि मैले चाहिँ घाँस बाख्रा हालिदिन्छु।
बाख्रालाई खुवाउने हो, सजिलो हुन्छ कि घाँस लरबेर के हुनु, एकदम कम्फर्टेबल हुन्छ खानेहरूलाई पनि घाँस काटेर एकदम।
अनि पछि मैले घाँस खान्छु आफू पनि। पछि मैले अनि बाख्रालाई जाबो घाँस हालिदिएँ।
बन्द गरिदियो। हालेपछि हाल्नु कराउनु न।
त्यसपछि यसरी घाँसलाई अनि कसक कस्काएपछि राम्रो मिल्छ भने पहिला त्यो पिरा ठोक्नु भएको थियो मम्मीले, त्यसै चुलामाथि अडाइदिएँ। अनि अडाइसकेपछि अनि बाख्राले घाँस खायो साथीहरू। त्यसपछि म घाँस काटेर गएँ साथीहरू। त्यसपछि म घाँस काटेँ। घाँस पछि दुई चारवटा मुठा घाँस काटेँ कि चार पनि भन्न सक्दैन, दुईवटा मुठा चाहिँ घाँस काटेँ मेबी। कति सके नसके भए पनि यति गरेँ, त्यो कुरो होइन। बच्चा टोकेर हैरान भएको थिएँ। घाँस सास काटेँ, आएर फेरि खानासाना पकाएँ। अनि पाउले चाहिँ तरकारी पकाउनु रहेछ। मैले चाहिँ त भात र अनि दाल पकाइसकेको थिएँ क्या पहिले, सजिलो हुन्छ भनेपछि हामी यसरी बसेर खायौँ साथीहरू सबैजना, केटाकेटी चारजना, भाउजू म अनि दाइको छोरा चाहिँ अलिक ठुलो थियो, त्यो कता घुम्न गएको थियो। त्यसपछि हामीले खानासाना खायौँ। अनि मेरो आजको भ्लग तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ, बाई।